भने र सबै हामी दाजुभाइ सम्पूर्ण एकमुष्ट भएर चाहिँ एकदम रमाइलो गऱ्यौँ।
ल ल गाइस, आजको सेकुवा हाउसमा
र हामी आज मात्र बिहानदेखि तकरिबन 10 बजे वहाँबाट हामी रवाना भयौँ र अहिले भर्खरै मात्र हामी पोखरा लोकेसनमा आइपुगेँ र हाम्रो मर्सिङ चोक सेकुवा हाउसमा चाहिँ आएर चाहिँ यहाँ भर्खरै मात्र खाना खाइरहेको अवस्था।
पोर्क।
आजको खाना अस्तिदेखि लिएर आजको खानासम्मको होइन।
ल guys, second time in Luang village. दाइहरूसँग आज चाहिँ अचानक दाइहरूसँग चाहिँ आज लङ भिलेज फेरि। दाइहरू चाहिँ अगाडि गइसक्नुभएको छ। ओ पुगेछ, ओ पुगेछ, ओ पुगेछ के।
हँ? ऊ त्यहीँ गएर
कस्तो दामी देखेको है भ्यू है,
त्यही ग्याङहरू पऱ्यो।
भ्यू के यस्तो दामी देखेको, हरियाली के भ्यू के कस्तो दामी देखेको पारीको गाउँ हेर्नु न।
हँ? दामी देखेको पानी परेर यही नजिक देखेको
अँ वाउ दामी, बाढी परेछ माथितिर। Welcome to Luang village.
ए माछा गाविस हो यो।
अँ माछापुच्छ्रे गाउँपालिका है के हो
माछा त होइन यो, के अरे के भन्छ लाचोक त होइन,
लङ भिलेज। ल गाइस, माथि अब गाउँमा गएर भेटौँ। दाइहरू त अगाडि पुगिसक्यो, हामी चाहिँ यहाँ एकछिन बाटोमा एकछिन रेस्ट गरेको अनि बिस्तारै आएको। कस्तो दामी देखेछ यहाँबाट। Second time in Luang village.
हिसाबको हिँड्यो।
हामी चाहिँ अब आइपुग्यो लङ भिलेज। ल ल सैलुङ्गे गाइस। कस्तो राम्रो देखेको इभिनिङ भ्यू, सर गाउँको भ्यू यस्तो दामी देखेछ। Look at the view guys, कस्तो राम्रो देखेछ लङ भिलेज। यो चाहिँ आज चाहिँ हामीले बस्नेको, आज हामी बसेको होमस्टे 11 नम्बर। राम्रो रहेछ, चट्ट परेको दामी छ। हाम्रो रुम चाहिँ माथिपट्टि छ, बस्ने रुम चाहिँ यतापट्टि किचन रहेछ, उता किचन, उता सिटिङ के अरे डाइनिङ, यता माथिपट्टि नै रहेछ भ्यू पोइन्ट। ढलानबाट दामी देख्दो रहेछ। Wow, look at the view guys.
हामीले अस्ति ऊ त्यहाँ खोलामा डेन्जर बाढी आयो कि खोला त, बाइक हालेँ अनि यहाँ 9-10 जना मिलेर अनि उचालेर तारेको बाइक त यार, तराउनु पऱ्यो अनि के अन्त।
त सानो खोला कि लाग्छ होला रे।
त्यो अर्को छैन हजुर। ल good morning guys, second day in Long village. ए हाम्रो ब्रो सुत्दैछ फेरि यता, मिस्टर बिनकाजी गुरुङ सुत्दै हुनुहुन्छ। ल विशाल भाइ उठिसकेको अवस्था छ, फ्रेस भयो पनि सक्यो। अब चाहिँ
प्रस्थान गर्नुपर्ने हुन्छ होइन,
यता हाम्रो वरिष्ठ महानुभावहरूलाई
ए बिनकुमार कहाँ आयो? बिनकुमार आज त केटाहरू सब फ्रेस भएछ, गोरु गरिदिएछ है डड्डुहरू त।
सुत्दैछ।
हिजो त निन्द्राले पुरै कालो।
यस्तो
सुभाषले
मैले नापेको नि त उठ्नुभयो।
बस्नु।
Good morning.
Good morning.
हजुर तल
हिजो त मस्त घुरी थियो 4-5 जना।
यस मजा आयो हिजो आज राति है सुताइ चाहिँ
पानी परेको रात।
ओए कालु कालु हेर्दा रिसा जस्तो छ।
यहीँ हो धुने।
यहाँ त मान्छे छ होला।
उता पछाडि छ।
अर्को पनि छ।
यस्तो म त रातो रातो भयो त। आइज।
यो पनि टोइलेटै होला। टोइलेट हो कि स्टोर हो यो? टोइलेट जस्तो लाग्छ मैले हेरेँ चिकन।
सो चाहिँ हामी बसेको होमस्टे हो, 11 नम्बर। राम्रो छ, दामी रहेछ। माथि पनि छ भ्यू टावर, ए भ्यू टावर रे, भ्यू हेर्नलाई, गाउँको भ्यू हेर्नलाई। यतापट्टि किचन, रोटी तरकारी होला होइन।
हो त, अन्डा राखिदिन्थेँ एउटा उसमा बोलमा। एउटा त कालो बोलमा राखिदिनु।
कोदोको रोटी ल, ब्रेकफास्ट, स्पेसल ब्रेकफास्ट ल। सुप, बोडीको सुप।
तरकारी चोपेर खाने के यो चोपेर।
ल गाइस, लङ भिलेज ल।
यो किन एकै
ए सेन्टरमा राख्नु त।
अर्ग्यानिक नान।
दिन्न रोटी।
यादगार हुने भएन दाइ हाम्रो यात्रा।
रमाइलो भयो क्या।
स्मरणीय हुने भयो।
ल्याउनै भुलेको नि त्यहाँ।
स्मरणीय हुने।
खाजा भ्लग ल्याउनै बिर्सेछ, बनाउनु बिर्सेछ।
खाजा भ्लग खानु न दाइ, खाजा भ्लग कि
खोइदिए त्यो गिलास यो खान्छु भने
त्यसलाई पनि दिन्छ, यसले पनि खाँदो रहेछ यार अलिकति।
लिएर आएको छ नि खाने भनेर।
उसले पनि दिने कि हो।
मैले दिएँ अघि।
फन फन घुमेर चक्लेट।
फनफनै भयो क्या बिचरा।
लगाइ चाहिँ हाम्रो चाहिँ बिहानको ब्रेकफास्ट।
यसरी गोलो बनाएर यसरी के भन्छ कपडाले काटेपछि
च्याट पनि रहेछ।
बैठकमा
ल गाइस, हामी चाहिँ निस्किनु लाग्यो अब पोखरातिर। सो पानी परेछ, मौसम चाहिँ त्यतिरै।
ए सुभाष भ्लग हो।
हजुर।
हेलो गाइस,
बान्नु भयो कि दाइ?
ल धन्यवाद दिदी, मिठो मिठो खाना खुवाएर।
300 रुपियाँको टिको। 300 रुपियाँ नदिने, टिकै नदिने।
ल भाइस क्याप्टेन हाम्रो।
अब आयो
ल
धन्यवाद।
धन्यवाद धेरै धेरै। ल अब चाहिँ हामी चाहिँ मौसमले ओ हेलमेट कत्रो छ यार। ल बाई बाई लङ भिलेज।
गेटमा एउटा ल Vishal Gurung cameraman. Okay guys, see you, bye bye, next vlog. So आज चाहिँ हामी चाहिँ अब निस्किसकेको, पोखरातिर निस्किन लाग्यो। अब यहीँ भ्लग चाहिँ यहीँ इन्ड गर्न चाहन्छु सबैजनालाई। सो नयाँ साथीहरू हुन्छ भने सब्सक्राइब गरिदिनु होला च्यानललाई। Okay, bye bye, see you. मौसम राम्रो छैन, पानी पर्ला जस्तो छ बाटोमा, त्यही भएर म चाहिँ अब भ्लग चाहिँ यतै इन्ड गर्छु ल। Bye bye guys.